अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असार महिनाको 29 गते मंगलबारको लागि। पञ्चाङ्ग राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ रगतसँग सम्बन्धित दोष वा रोग मंगल ग्रहले गर्छ र मंगल ग्रहको यो अवस्थाको उपचार कसरी गर्न सकिन्छ, यसका बारेमा हामी विशेष कुराकानी जोड्नेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुलाई महिनाको 13 तारिक। आज नेपालका आदिकवि भानुभक्तको जन्म जयन्तीको दिन विशेष दिन परेको छ। नेपाल देशलाई एकीकरण गर्नका लागि पृथ्वीनारायण शाहको जति ठूलो योगदान छ, देश एकीकरण भयो, ठूलो भयो, साना साना टुक्रा टुक्रामा विभक्त राज्यहरूलाई एउटै आकारमा देश निर्माण गर्नुभयो बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने नेपाली भाषालाई एकीकरण गर्ने क्रममा भानुभक्तको रामायण एक विशिष्ट मानिन्छ र हामी आज नेपाली भाषा जहाँ जहाँ बोल्छौँ र जहाँ जहाँ सुन्छौँ, यो भाषाको एकीकरण गर्ने काम, भाषाको विस्तार गर्ने काम भानुभक्त आचार्यले गर्नुभएको हो। यसलाई गर्वका साथमा भन्नुपर्छ र हाम्रा आमा, हजुरबा, कुप्रा आमा, हजुरबा, कुप्रा बाहरूले लय हालेर गाउनुभएको भानुभक्तीय रामायणका आधारमा आज हामी नेपालीले नेपाली भाषामा यसरी काम चलाइरहेका छौँ र गर्व गरिरहेका छौँ। यो भानु जयन्तीको दिनमा यो विशेष कुराकानी हामीले राख्यौँ। आषाढ शुक्ल तृतीया तिथि, नेपाल सम्बत 1141 दिल्ला थ्व तृतीया, सूर्योदय बिहान 5:16, सूर्यास्त साँझ 7:02, दिनमान 13 घण्टा 45 मिनटको। मघा नक्षत्र, गर करण, सिद्धि योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, तर राशि सिंह नै रहन्छ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा खुलाउनुका साथसाथै जन्मकालिक समयका आधारमा दशाहरू बनाउँदा विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा केतु दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। र हरेक व्यक्ति हामी जन्मनका सबैका लागि केही न केही गुण र केही न केही दोष विशेष अवश्य रहन्छन्। महिनाका आधारमा, तिथिका आधारमा, बारका आधारमा गुण र दोष रहन्छन्। ती गुण दोष तपाईँ हामीले पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने पत्ता लाग्छ। र गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। औँठी, पत्थर, बुट्टी, लकेटहरू बनाएर लगाउन सक्नुहुन्छ। जुक्तिपूर्ण युक्तिपूर्ण जागरका लागि यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहनेछ। माता पिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ। सभा समारोहमा सहभागी हुने अवसर मिल्ला।
वृष राशि,
वृष राशिका लागि मिष्ठान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्म प्राप्तिको योग रहेको छ। राम्रै सफलता मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने व्यवसायबाट प्रशस्त फाइदा उठाउने मौका छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्।
कर्कट राशि,
कर्कट राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अडचन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ। सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूका लागि समय उत्साहवर्धक रहनेछ।
तुला राशि,
तुला राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। समाजमा तपाईँका कुरा काट्नेहरूको कमी हुने छैन। आकस्मिक यात्राको समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सृजना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ। विश्वास गरेकाबाट धोका हुन सक्छ। सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने मनज्ञ धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। काममा रुचि घट्नेछ भने मनमा खराब विचारहरूले डेरा जमाउनेछन्।
मकर राशि,
मकर राशिका लागि अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला। दिन दुखीहरूलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुने दिन्छ। बिग्रिएका कामहरू बन्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्न सक्छ। कर्मचारीहरूले अपजस बेहोर्नु पर्छ। यात्रा घातक बन्न सक्छ। विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। यात्रा नगरेकै बेस रहेको छ आजको दिन। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 10:21 देखि दिउँसो 1:05 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहूर्त सँगसँगै जस्तो अगाडि पछाडि जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल, सावधान हुनुपर्ने खराब समय आजका लागि दिउँसो 3:33 देखि बेलुकी 5:15 सम्म रहन्छ। सावधान हुनुहोला। राहुकालमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु यसरी बताइएको छ। नेपालको आधिकारिक समय हो यो र विश्वका अन्य स्थानहरूमा हुनुहुन्छ भने तपाईँले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्र यी कामहरू सुरुवात गर्नुहोला। सामान्यतया यी काम समयहरू राम्रा छन् वा नराम्रा छन् हामीले राखेका समयहरू। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुराको प्रयोग गर्नुभयो, खानुभयो भने राम्रो हुन्छ। काजु सक्खर खानुभयो भने अझ बढी राम्रो हुन्छ। यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोषबाट बच्न सफल हुनुहुनेछ र तपाईलाई शुभ कामका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सायद जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रगत दान गर्नका लागि विशेष राम्रो जुर छ मंगलबारको दिनमा। मंगलबारको दिनमा तपाईले रगत दान गर्नुभयो भने अनावश्यक तरिकाले रगत बग्ने तपाईको दुर्घटनाको दोष रहेको छ, मृत्युको दोष रहेको छ भने त्यो पनि जान्छ। यस अर्थमा तपाईले आजको दिनमा रगत दान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम राम्रो फापेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। रगतसँग नै सम्बन्धित रोग हुन्छ मंगल ग्रहको कुण्डलीमा खराब रह्यो भने तपाईका लागि। र रगतले दिने दोषहरू मध्येमा धेरैवटा कुराहरू हुन्छन्। शरीरभित्र घाउहरू आउन सक्ने, यसको संकेत तपाईका लागि मुखमा जिब्रोमा काहीँ कतै घाउहरू प्राय प्राय आइरहन्छन् भने सम्झनुहोस् तपाईको शरीरभित्र आफसे आफ घाउ उत्पन्न हुन्छ। त्यो आन्तरिक घाउ भनेको क्यान्सर हो। भित्री घाउहरू बन्ने र भित्री घाउ हत्तपत्त निको नहुने, घाउ भइरहने निकै नहुने। यसको फेरि कुराकानी अर्को ठाउँबाट कसरी विचार गर्नुपर्छ भने कन्स्टिपेसन, कब्जियत बरोबर भइरहने, यो अत्यन्त सावधान हुनुपर्ने कुरा हो। तपाईका लागि पाचन प्रक्रियामा रगतले राम्रो साथ दिइरहेको छैन। रगत शुद्धिकरणका लागि विशेष विचार गर्नुपर्ने हुन्छ। रोग शान्तिका लागि मंगल ग्रहको उपचार गर्नै पर्ने हुन्छ। यदि आन्तरिक मुखभित्र घाउहरू त्यसरी आउँदैनन् वा भित्र कब्जियतसँग सम्बन्धित समस्या तपाईलाई छैन भने यो मंगलसँग सम्बन्धित समस्या छैन हो। कुण्डलीमा 1 को अङ्कमा मंगल छ, 8 को अङ्कमा मंगल छ, 10 को अङ्कमा मंगल छ भने राम्रो मानिन्छ, तर 4 को अङ्कमा मंगल छ खराब मानिन्छ। यस अर्थमा नराम्रो ठाउँमा मंगल छ खराब मानिन्छ। यसले रगत दोष गर्छ। रगतसँग सम्बन्धित दोषमा विभिन्न रोगहरू हुन्छन्, सुगर, प्रेसर, रगतको रोगहरू हुन्। यी रोगहरू नलागुन् भन्नका लागि बेलैदेखि तपाईले विचार गर्न सक्नुहुन्छ मंगलको उपचार गरेर। मंगलबार उठ्नका लागि सुत्ने दिनको बेलुका अथवा सोमबार बेलुका मंगलको मन्त्र सम्झँदै भन्दै सुत्ने। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रको उच्चारण गर्दै गर्दै सुत्ने। मंगलबारको दिनमा बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुमा यही मन्त्र भन्ने, ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रको उच्चारण गर्ने। अब तपाई नुहाउनुहुन्छ, मुख धुनुहुन्छ, त्यो बेलामा विशेष गरेर पानीमा, तपाईको पानीमा प्राकृतिक रूपमा फुलेको वा फलेको कुनै पनि रातो चिज त्यहाँ लगाउनु, फूल लगाउन सक्नुहुन्छ, गाजर लगाउन सक्नुहुन्छ, रातो चिज हुन्छ नि टुक्रा, गाजरको सानो टुक्रा लगाउन सक्नुहुन्छ हैन, वा अनारको रस थोरै निचोरेर लगाउन सक्नुहुन्छ। प्राकृतिक चिज हो, यसले कुनै असर गर्नेवाला छैन। प्राकृतिक चिजले, प्रकृतिमा फलेको चिज हो र त्यसले नुहाउन सक्नुहुन्छ वा मुख धुन सक्नुहुन्छ। र दिउँसोमा सम्झिने, मंगलबारको दिनमा भगवान सम्झिँदाखेरि गणेश मन्दिर, हनुमान मन्दिर दर्शन गर्ने, नमस्कार गर्ने, बेलुका सुत्ने बेलामा पनि मंगलको मन्त्र सम्झँदै ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्र सम्झँदै सम्झँदै सुत्ने। यति गर्नुभयो तपाईले भने सामान्यतया 3 पटक मात्रै, 3 हप्ता मात्रै यति गर्ने बित्तिकै तपाईको मुखभित्र रहेका घाउहरू, कन्स्टिपेसन जस्तो, कब्जियत जस्ता समस्याहरू हटेर जान्छन्। यो प्रामाणिक कुराकानी हो, प्रयोग गरेर हेर्नुहोस्, साह्रै ठूलो फल प्राप्त हुन्छ यस्तो गर्नाले। कुनै पनि साइड इफेक्ट, दुष्प्रभाव रहँदैन यस्तोमा। प्राकृतिक चिज गरेका छौँ हामीले, यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं। र तपाईले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 5 10 0 36 12, 9851003612।
यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। lamenepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।